नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा पूर्व पश्चिम राजमार्ग ठडिया नजिक भएको रेसिडेन्सियल घडेरी जुन बिक्रीमा छ, धेरै सस्तोमा छ, 7,60,000को घडेरी, घर बनाएर बस्न मिल्ने ठाउँमा छ। तपाईँले यदि सस्तो घडेरी खोज्नुहुँदैछ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई डिटेल्स, लोकेसन, प्राइस भिडियोको लास्टमा भनिदिनेछु, पहिले नै कमेन्ट नगर्नुहोला। र अर्को कुरा, यदि तपाईँ ठुलो प्लोट खोज्नुहुँदैछ भने 17 कट्ठाको प्लोट आएको छ, ठुलो 30 फिटको पिच बाटोमा, त्यसको विषयमा म भिडियो बनाएर अपलोड गर्नेछु। र यदि तपाईँ नयाँ प्लोटिङमा 20 फिटको बाटोहरूमा नयाँ प्लोटिङको जग्गा खोजिराख्नु भएको छ भने 4वटा प्लोटिङ ग्रुपले मलाई जानकारी गराउनु भएको छ, उहाँहरूको प्लोटिङ सुरु हुन आँटेको छ। त्यसको लोकेसनको विषयमा पनि म यो भिडियोको लास्टमा भनिदिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको पनि घर, घडेरी, खेत बेच्नु छ, किन्नु छ, भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस् या डाइरेक्ट अफिसमा आएर पनि भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 206वटा सस्तो घर, घडेरी, खेतको भिडियो अपलोड गरिसकेको छु। ती सबै भिडियो हेर्नुहोला, सबै भिडियोलाई लाइक गरिदिनुहोस्। यो भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला र भिडियोको अन्तिममा कमेन्ट लेख्न नभुल्नुहोला। हेर्नुहोस्, यो पूर्व पश्चिम राजमार्ग पश्चिमतर्फ गछिया बजार इटरीबाट आइरहेछ बाइकहरू र यो ठडिया चोक हेर्नुहोस्। यहाँबाट 1 किलोमिटर दक्षिण गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। म तपाईँलाई यता पूर्व पश्चिम राजमार्ग पश्चिमतर्फ जुन गोठगाउँ काँक्रेभित्ता जाने बाटो हेर्नुहोस्, यो पूर्व पश्चिम राजमार्गबाट दक्षिण लगभग 800 मिटर गएपछि हामी नरमाया गुरुङ चोक पुग्छौँ। नरमाया गुरुङ चोकबाट 200 मिटर गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। हेर्नुहोस्, नरमाया गुरुङ चोक आइपुग्यौँ र यहाँबाट 200 मिटर पूर्व गएपछि हामी त्यो घडेरीमा पुगिहाल्छौँ। त्यो घरको पछाडिपट्टि छ घडेरी। हेर्नुहोस्, नरमाया गुरुङ चोक लेखेको बोर्ड। यहाँबाट 200 मिटर पूर्व गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। त्यस घडेरीमा आइपुग्यौँ। म तपाईँलाई अब यो घडेरीबाट चारैपट्टिको लोकेसन पनि देखाइदिनेछु। पहिले म तपाईँलाई सिमाना देखाइदिन्छु। हेर्नुहोस्, यो मुर्का गाडेको सिमाना हो। यो घडेरी उत्तरपट्टि फर्केको छ र यसको मुख लगभग 35 फिटमा यता सिमाना आउँछ पूर्व उत्तरको, र पछाडि दक्षिण सिमाना त्यो आली हो। र म तपाईँलाई अब चारैपट्टिको लोकेसन पनि देखाइदिनेछु। हेर्नुहोस्, पहिले बाटो देखाइदिन्छु। ठुलो बाटो छ, 18 फिटको बाटो छ। यता पूर्व हेर्नुहोस्, घरहरू भरिसकेको छन् र यता उत्तर यता हाइवे छ। यहाँबाट हाइवेको डिस्टेन्स 1 किलोमिटरको छ। ठडिया चोक। यता पश्चिम यता नरमाया चोक छ। हेर्नुहोस्, घरहरू पुरै भरिसकेको छ। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। यदि तपाईँलाई यो घडेरी मन पर्यो भने 9852083355मा कल गरेर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो जग्गाको रेट 7,60,000 रुपियाँ तोकिएको छ। यहाँ जग्गा 9.5 धुर छ। तपाईँलाई 80,000 रुपियाँ धुर पर्छ। यो फिक्स रेट हो, यसमा कुनै बार्गेन छैन। र अर्को कुरा, भिडियोको सुरुमा मैले प्लोटिङको लोकेसनको विषयमा जानकारी गराउने कुरा गरेको थिएँ। दुईवटा प्लोटिङ जुन इटरीमा सुरु हुँदैछ, एउटा पकली कान्छी चोक र एउटा इटरी गैसारमा। उहाँहरूले सुरु गरिसकेपछि मलाई जानकारी दिने कुरा गर्नुभएको छ। र अर्को मृगौलिया बजार र उर्लाबारी झापामा सुरु हुने कुरा छ र सुरु भएपछि म त्यहाँ गएर भिडियो बनाएर अपलोड गर्नेछु। यदि तपाईँ नयाँ प्लोटिङको जग्गाहरू खोजिराख्नु भएको छ भने मेरो भिडियोहरू हेर्न नभुल्नुहोला। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस् र म सबैलाई धन्यवाद भन्न चाहन्छु। मन्थली मेरो च्यानलमा 5000 नयाँ सब्सक्राइबरहरू जोइन भइराख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। मेरो च्यानल सबैले मन पराइराख्नु भएको छ र तपाईँ यदि नयाँ हुनुहुन्छ र यो मेरो भिडियो हेर्नुहुँदैछ भने तपाईँलाई पनि welcome छ। मेरो च्यानलमा अहिलेसम्म 34,000 सब्सक्राइबरहरू आउनुभएको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने राख्नेछु। मेरो सबै भिडियोहरू हेर्नुहोला। यदि तपाईँलाई कुनै घर, घडेरी, खेत मन पर्यो भने फोन नम्बर लास्टमा भनेको छु, त्यो फोनमा कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you, bye, have a good day, see you in next video.